So hi everyone, this is Sujan from Geomatic Engineering Nepal. So I'm back with one very important geo series that is important for spatial analysis using Python. So basically I'm going to teach you in Anaconda prompt using this Jupyter Notebook. Okay. So starting गर्दाखेरि चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ हामी we are looking on to it होइन। सुरुमादेखि त्यो अब how you want to work भन्ने कुरा चाहिँ म्याटर गर्छ। जस्तै एनाकोन्डा प्रम्प्ट खोलिसके पछाडि यो जस्तो you can just open the Anaconda prompt. I have install Anaconda prompt. I can make another videos for Anaconda prompt. If you installing the Anaconda prompt, if you want, then you please leave the comment. So सुरु गर्दाखेरि चाहिँ हाम्रो यहाँनिर हेऱ्यो भने चाहिँ बेस भनेर यसरी राखिएको हुन्छ क्या होइन। यो बेस भनेर राखिए पछाडि चाहिँ you will work everything under this base prompt होइन। बेसमा बसेर काम गरिन्छ। तर अब नर्मल्ली प्र्याक्टिस चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो छुट्टै इन्भाइरोमेन्ट बनाएर चाहिँ काम गऱ्यो भने चाहिँ आफूलाई चाहिने जति लिमिटेड प्याकेजेसहरूदेखि लिएर there will be so many things होइन, you can only use that है। अब त्यस्तो भए पछाडि चाहिँ you always need to have created your what do call Conda environment होइन। अब कोन्डा इन्भाइरोमेन्ट बनाउनको लागि चाहिँ you can simply do it होइन। अब सिम्पली गर्नको लागि चाहिँ सिम्पल कसो हुन्छ भन्दाखेरि you can just go conda and create minus n, so dash n, and you can give a name, like for example I will give just like Geo Sujan. This is the name of my environment. अनि त्यस पछाडि you always need to define Python version है। पाइथन भर्जन चाहिँ डिफाइन गरेको बेटर हुन्छ। अब यो चाहिँ हाम्रो यो एनाकोन्डा प्रम्प्ट अनुसार there will be the updated version of the Python installed already. अब त्यसमा पनि अब कुन पाइथन भर्जनमा चाहिँ काम गर्ने होइन। जस्तै अहिले चाहिँ मैले चाहिँ conda create dash n Geo Sujan Python equal to 3.11 राखेको छु भने मैले पाइथन भर्जन 3.11मा चाहिँ काम गर्दैछु भनेर बुझिन्छ होइन। अब यति ल्याइसकेपछि यसलाई इन्टर गरिदिनु। मैले चाहिँ अलरेडी जियो सुजन भन्ने इन्भाइरोमेन्ट बनाइसकेको छु। अब त्यो बनाइसकेको भएर चाहिँ मैले अहिले यहाँ केही पनि गरिनँ। यति गरिसकेपछि जस्ट इन्टर हिट इन्टर, त्यस पछाडि it will just start working है। अब यो अलिकति हेर्ने हो भने म एउटा ऱ्यान्डम एउटा कुनै बनाएर चाहिँ जस्तै फर इक्जाम्पल जिएन भनेर चाहिँ मैले बनाएँ, जियोमेटिक इन्जिनियरिङ नेपाल भनेर होइन। यो गरिसकेपछि यसलाई सिम्पली हामीले इन्टर गरिदिन सक्छौँ। अब इन्टर गरिसकेपछि it will take few minutes त्यो सेटअप बनाउनको लागि। अब समटाइम्स चाँडो पनि हुनसक्छ, बेसिकल्ली अब depending on the system you have in your computer. मेरोमा चाहिँ अलिकति टाइम लागिरहेको छ, so let's just wait for a while. अनि त्यो सँगसँगै अब अरू कुरा नै गरौँ। जस्तै अब हामीले यो इन्भाइरोमेन्ट बनाइसके पछाडि चाहिँ इन्भाइरोमेन्टमा काम गर्नु पऱ्यो भने चाहिँ त्यो इन्भाइरोमेन्टमा काम गर्ने बेलामा you always need to activate that environment क्या होइन। अब इन्भाइरोमेन्ट हाम्रो यहाँनिर यसरी यो इन्फर्मेसन आउँदै जान्छ। अनि त्यस पछाडि चाहिँ we can just wait for a while, install हुन्छ। त्यस पछाडि इन्स्टल भइसकेपछि चाहिँ हाम्रो जुन इन्भाइरोमेन्ट चाहिन्छ त्यो इन्भाइरोमेन्टलाई चाहिँ हामीले एक्टिभेट गर्नुपर्छ। त्यो एक्टिभेट गरेपछि त्यो एक्टिभेटेड जुन इन्भाइरोमेन्ट हुन्छ त्यो इन्भाइरोमेन्टमा बसेर मात्रै will get the output है। ल यहाँनिर समथिङ केही लाइब्रेरीहरू पनि इन्स्टल हुन्छ, किनभने we are the installing Python as well होइन। अब यसलाई चाहिँ अब प्रोसिड गर्ने बेलामा वाइ लेख्ने, प्रोसिड गर्न इच्छा छैन भने नो गरिदिने। So I am just typing Y and hitting enter. अब यो चाहिँ अलमोस्ट अब सर्टेन केही लाइब्रेरिजहरू डाउनलोड हुन्छ, अनि त्यसपछि इन्स्टलेसन हुन्छ, एन्ड then it's done है। त्यो भइसकेपछि and finally we can work on this environment. अब यो इन्भाइरोमेन्टमा काम गर्ने बेलामा you just get into that होइन। अनि अर्को भनेको चाहिँ हाम्रो चाहिँ फोल्डर एक्सेसिबिलिटीको कुरा हुन्छ। अब कुन फोल्डरमा बसेर चाहिँ हाम्रो पाइथनमा चाहिँ काम गर्छ भन्यो भने त्यो फोल्डरको लोकेसन पनि दिन्छ। जस्तै अहिले मसँग चाहिँ यहाँनिर एउटा फोल्डर छ जुनमा चाहिँ दिस पिसीभित्र भएको लोकल डिस्क भिडीमा प्र्याक्टिस भन्ने फोल्डर छ। अनि त्यहाँनिर स्पेसल पान्डाज भनेर चाहिँ मैले एउटा फोल्डर बनाएको छु। यहाँनिर नम्बर अफ फाइल्सहरू छ होइन। अब यहाँनिर चाहिँ मलाई कुनै एउटा नयाँ फाइल बनाएर काम गर्नु छ भने चाहिँ I can just take this detail होइन। अब यो डिटेलहरू लगेर यहाँ कपी पेस्ट गरेर चाहिँ हामी त्यो फोल्डरभित्र बसेर पनि काम गर्न सक्छौँ है।
अब यो काम गर्ने तरिका चाहिँ छ। Okay, so yeah, it is installed। यहाँनिर मजाले इन्स्टल भइसक्यो। अर्को यहाँनिर माथि एउटा इन्फर्मेसन आएको थियो। यहाँनिर भनेको चाहिँ यो करेन्ट भर्जन यो छ, लेटेस्ट भर्जन यो छ भनेपछि यो चाहिँ अपडेट गर्न चाहनुहुन्छ भने you can do it, otherwise you can just leave it है। अहिले चाहिँ मैले चाहिँ 25.11.1 भर्जन, यो चाहिँ अलिक स्टेबल भर्जन हो भन्ने भएर अहिलेको लेटेस्ट स्टेबल भर्जन भएर मैले युज गरेको हो। ल, जस्तै फर इक्जाम्पल अहिले चाहिँ मैले कोन्डा एक्टिभेट जिएन भन्ने कोड युज गरेँ भने चाहिँ अब मेरो एक्टिभ यो जुन भर्खरै बनाएको इन्भाइरोमेन्ट छ त्यो चाहिँ एक्टिभेट हुन्छ। अहिले यहाँनिर बेस एक्टिभेट भइरहेछ। जस्तै फर इक्जाम्पल म चाहिँ यहाँनिर कोन्डा एक्टिभेट जिएन भनेर मैले यसरी लेखेँ भने अहिले भर्खरै मैले बनाएको जिएन भन्ने इन्भाइरोमेन्ट हो नि त होइन। त्यो गऱ्यो भने चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, now it will activate the GEN environment and see, you can see GEN like this है। अब एकचोटि म फेरि यसलाई डिएक्टिभेट गरेर देखाउँछु। डिएक्टिभेट गर्नुपर्ने सिम्पल कोन्डा गर्ने अनि हेर डिएक्टिभेट भनेर यसरी लेख्ने एन्ड जस्ट हिट इन्टर, अनि you will get back to the base environment है। अब यो इन्भाइरोमेन्ट भयो। अब हामीले यहाँनिर धेरैवटा इन्भाइरोमेन्टहरू बनाएर राखेको हुनसक्छ। अब त्यो इन्भाइरोमेन्टहरू चाहिँ यतिले हेर्न मन लाग्यो भने चाहिँ conda env अनि LIST है, यो भनेर हामीले यसरी हेऱ्यौँ भने चाहिँ हामीले जति पनि इन्भाइरोमेन्टहरू सेटअप गरेर राखेको हुन्छ त्यो इन्भाइरोमेन्ट चाहिँ यहाँनिर लिस्ट गरेर देखाइन्छ। अब अहिलेको केसमा चाहिँ मैले बेस भन्ने एउटा अलरेडी भइहाल्यो, त्यसपछि जियो सुजन भन्ने एउटा लाइब्रेरीमा सरी इन्भाइरोमेन्ट मैले पहिलादेखि बनाएर राखेको थिएँ। अनि त्यस पछाडि अर्को भनेको चाहिँ अहिले भर्खरै हामीले बनाएको जिएन भन्ने छ। यो चाहिँ कहाँ गएर बस्छ भन्दाखेरि चाहिँ यो डट कोन्डा इएनभिएस जियो सुजन भनेर यसरी यहाँनिर यो इन्भाइरोमेन्टको जति पनि हामीले इन्भाइरोमेन्ट बनाउँछौँ त्यो चाहिँ यो फोल्डरमा गएर चाहिँ सेटअप भएर बसेको हुन्छ है। अब हामीलाई यो चाहिए नचाहे अनुसार चाहिँ राख्नु पऱ्यो। अब मैले चाहिँ पहिला जियो सुजन भनेर पहिला अलरेडी बनाइसकेको थिएँ, तर म चाहिँ अहिलेलाई चाहिँ जिएनमा चाहिँ सर्टेन लाइब्रेरिजहरू चाहिँ इन्स्टल कसरी गर्न सकिन्छ भनेर देखाउनको लागि चाहिँ I will just work on GEN। त्यस पछाडि चाहिँ later will just go into GeoSUSAN है त। जस्तै अब फेरि म एकचोटि के गर्नु पऱ्यो, जस्तै मलाई अब जिएन भन्ने इन्भाइरोमेन्टमा चाहिँ काम गर्नु पऱ्यो भने I will just get back into it अनि conda env sorry conda activate GEN गर्छु है। त्यो यति गरिसकेर फेरि हिट इन्टर गर्नु पऱ्यो। त्यस पछाडि चाहिँ यसले के गर्छ भन्दाखेरि हाम्रो जिएन भन्ने चाहिँ जुन इन्भाइरोमेन्ट बनेको छ त्यो इन्भाइरोमेन्टलाई चाहिँ एक्टिभेट गरिदिन्छ। अब यो एक्टिभेट गरिसके पछाडि चाहिँ अब हाम्रो फर्दर काम के हो भन्दाखेरि फर्स्टमा चाहिँ you have to install the libraries that you need है। अब पाइथन प्याकेज, पाइथनमा हामीले काम गर्दैछौँ भने पाइथन प्याकेजेसहरूलाई चाहिँ लिएर काम गर्नुपर्ने हुन्छ। अनि त्यो लिएर काम गरिसके पछाडि चाहिँ then only we will be able to do so many things होइन। जस्तै for example, just giving an simple example, जस्तै कोन्डा इन्भाइरोमेन्टमा बसेर चाहिँ if you are working होइन, हाम्रो यो एनाकोन्डामा बसेर काम गर्दैछौँ भने चाहिँ हामीले युज गर्ने कोड भनेको चाहिँ कोन्डा इन्स्टल अनिखेर लाइब्रेरी हो है। अब कुन लाइब्रेरी चाहिन्छ त्यो अनुसारको लाइब्रेरी चाहिँ हामीले यहाँनिर पान्डाज भनेर चाहियो भने मैले कोन्डा इन्स्टल पान्डाज भनेर लेख्छु, अथवा मलाई नम्पाई चाहियो भने कोन्डा इन्स्टल नम्पाई भनेर राख्छु। अनि त्यस पछाडि ऐना जस्तै हाम्रो त्यो जुन इन्स्टल गर्दाखेरि सुरुमा यस अर नो भनेर अप्सन आउँछ नि, त्यसरी नै यस अर नो आउँछ होइन। अब त्यो यस अर नो हटाउन पनि मिल्छ। जस्तै हामीले ड्यास why भनेर यसो राखिदियो भने त्यो यस अर नो सोध्दैन, डाइरेक्टली यसले यस लिन्छ अनि कुरो कुरो इन्स्टल पनि गरिदिन्छ है। अब यसमा चाहिँ म अहिले यो सबै इन्स्टल गरेर बसिनँ। म चाहिँ के गर्छु भन्दाखेरि हामीले अहिले जियो पान्डाको सिरिज बनाउन लागेको हो, त्यही भएर चाहिँ म जियो पान्डा डाइरेक्टली इन्स्टल गर्छु। त्यो भएपछि त्यो नम्पाई अनि यो पान्डा जे जे चाहिन्छ हामीले बेसिक्सहरू त्यो सबै चाहिँ अलरेडी इन्स्टल भएर आउँछ क्या। किनभने जियो पान्डामा अलरेडी लट्स अफ प्याकेजेसहरू चाहिँ त्यसमा अलरेडी नै लट अफ प्याकेजेसहरू चाहिँ अलरेडी इन्स्टल छ। अब यसमा यो इन्स्टल गर्ने बेलामा चाहिँ हाम्रो कोड कस्तो हुन्छ भन्दाखेरि कोन्डा राख्नु पऱ्यो, त्यसपछि इन्स्टल, यो चाहिँ बेसिक्स भएर हो। त्यस पछाडि हामीले चाहिँ कोन्डा यो जियो पान्डा इन्स्टल गर्दाखेरि चाहिँ कोन्डा फोर्ज युज गर्छौँ। कोन्डा फोर्ज युज गरे पछाडि चाहिँ यो एकदम लेटेस्ट भर्जन जुन छ त्यो हेरेर उसले अपडेटेड राखिदिन्छ होइन। अब यति राख्नु भएर -c sorry -c conda forge add गरिसके पछाडि चाहिँ हामीलाई चाहिँ अब लेटेस्ट भर्जन चाहिँ हाम्रो इन्स्टलेसन हुन्छ। अनि जियो पान्डा।